नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विपद क्षतिका संरचना पुनर्निर्माण र पुनर्स्थापना ढिलो, 3 महिनाभित्र विशेष कार्ययोजना र रणनीति बनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई जिम्मा।
अस्थायी ज्यालाधारी कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। वैदेशिक रोजगारीमा गएका सबै युवालाई समेट्ने उद्घोष।
कानुन अनुसार दर्ता भएका क्रसर उद्योग तत्काल नवीकरणको व्यवस्था मिलाउन क्रसर व्यवसायीको माग। 2072 साल असार मसान्तपछि नवीकरण रोकिएको प्रति ध्यानाकर्षण।
संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन गर्न संसदीय उपसमिति गठन। नेकपा एसका डाक्टर बेदुराम भूषाल संयोजक। 5 सदस्यीय उपसमितिलाई 1 महिनाको समय।
आन्तरिक ऋण उठाउनको लागि राष्ट्र बैंकले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्दै 3 वर्ष अवधिको ऋणपत्रको ब्याजदर बोलको बोलबाट निर्धारण गरिने।
पाकिस्तानमा इमरान समर्थकको प्रदर्शन चर्कियो। प्रमुख सरकारी भवनहरू नजिक डीचोक पुगे प्रदर्शनकारी। राजधानी र वरपरका क्षेत्रमा मोबाइल तथा इन्टरनेट सेवा निलम्बन।
र पाकिस्तानमा जारी नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपालको लगातार दोस्रो जित, दक्षिण अफ्रिका 11 रनले पराजित, सेमिफाइनलमा पुग्ने सम्भावना बलियो।
अब समाचार विस्तारमा। जाजरकोटमा ठूलो भूकम्प गएको 1 वर्ष बढी भइसकेको छ। गत मनसुनमा घरबार विहीन बनेका नागरिकले समेत 2.5 महिना खुला आकाशमा बिताइसकेका छन्। सरकारले भने बल्ल बल्ल निकै ढिला गरी 46 अर्ब बढीको पुनरुत्थान र पुनर्निर्माण योजना र रणनीति बनाउने सुरसार गरेको छ। सरकारले विभिन्न मितिमा गएको भूकम्प र गत मनसुनले क्षति गरेका संरचना पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी कार्ययोजना बनाउने जिम्मेवारी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकले प्राधिकरणलाई 3 महिनाभित्र पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी विशेष कार्ययोजना र रणनीति बनाउने जिम्मा दिएको हो। जाजरकोटमा ठूलो भूकम्प गएको 1 वर्ष बढी भइसकेको छ। गत मनसुनमा घरबार विहीन बनेका नागरिकले समेत 2.5 महिना खुला आकाशमा बिताइसकेका छन्। सरकारले भने ढिला गरी पुनरुत्थान र पुनर्निर्माण योजना बनाउन लागेको हो। समितिको निर्णयमा सम्बद्ध मन्त्रालय, प्रदेश र स्थानीय तहको समन्वयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 महिनाभित्र विशेष कार्य योजना र रणनीति तयार गरी प्रभावकारी कार्यान्वयनमा लैजाने भनिएको छ। भूकम्प र 2081 को मनसुनले निजी आवास, सरकारी भवन, विद्यालय र सडक, खानेपानी, सिंचाई लगायतका पूर्वाधारमा क्षति गरेको छ। समितिले पुनर्निर्माण र पुनरुत्थानको लागि आवश्यक बजेट व्यवस्थापनको जिम्मा भने अर्थ मन्त्रालयलाई दिएको छ। असोज दोस्रो साता आएको भीषण वर्षा र बाढी पहिरोका कारण अर्थतन्त्रमा 46.5 अर्ब रुपियाँ जति आर्थिक क्षति गरेको प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको बाढी पहिरोको प्रारम्भिक हानि तथा क्षति मूल्याङ्कनबाट 46 अर्ब 68 करोड 43 लाख 18,550 रुपियाँ क्षति भएको पाइएको छ। भौतिक पूर्वाधार, निजी आवास, विद्यालय, अस्पताल, कृषि तथा पशु पंक्षी र सिंचाईमा त्यो आर्थिक क्षति भएको अनुमान छ। प्राधिकरणका अनुसार बाढी पहिरोको कारण पूर्वाधार क्षेत्रमा मात्र 39 अर्ब बराबर क्षति भएको देखिएको छ। बाढीले देशभरि 1 अर्ब 4 करोड बराबर 44वटा पुलमा आर्थिक क्षति पुर्याएको भनिएको छ। टेलिकम्युनिकेसनमा 446 संरचनामा 15.25 करोडको क्षति पुगेको छ। खानेपानी र सरसफाइमा 1678 संरचनामा करिब 6 अर्ब, जलविद्युतका 26 संरचनामा 3 अर्ब बढीको क्षति भएको छ। यसै गरी सडकमा 2 अर्ब 69 करोड रुपियाँ बराबर क्षति पुगेको देखिएको छ। देशभरि 41 स्थानको सडक संरचनामा क्षति पुगेको प्राधिकरणले देखाएको छ। सार्वजनिक यातायातमा 84 संरचनामा 72 करोड बराबरको क्षति पुगेको भनिएको छ। सार्वजनिक भवनमा 9 करोड 50 लाख सहित पूर्वाधारमा कुल 38 अर्ब 92 करोड रुपियाँ बराबर क्षति पुगेको प्राधिकरणको तथ्याङ्क छ। असोज बाढीले देशभरि 6000 घरमा पूर्ण क्षति र 13,000 घरमा आंशिक क्षति पुगेको तथ्याङ्क छ। बाढी र पहिरोले 10,807 जनाको घर गुमाउनु परेको छ। बाढीबाट 16,241 जना प्रभावित बनेका छन्। स्वास्थ्य क्षेत्रमा 6 संरचना पूर्ण रूपमा क्षति पुगेको र 33 संरचनामा आंशिक क्षति पुगेको देखिएको छ, जसको आंशिक क्षति 2 करोड 17 लाख छ। शिक्षामा 6 भवनमा पूर्ण क्षति पुगेको छ। 136 संरचनामा आंशिक क्षति पुगेको र त्यसको आर्थिक भार 7 करोड 2 लाख बराबर छ। बाढी र पहिरोले कृषि क्षेत्रमा 5 अर्ब 88 करोड 28 लाख रुपियाँको क्षति भएको देखिएको छ। सिँचाइमा 1 अर्ब 35 करोड रुपियाँ बराबर क्षति भएको देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले केही दिन मात्रै काम गरेको भए पनि अस्थायी र ज्यालादारी कर्मचारीहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने नियम लागू हुने घोषणा गर्नुभएको हो। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले थोरै सेवा गरेकाहरूलाई र वैदेशिक रोजगारीमा गएका सबै युवाहरूलाई कोषको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
फर्किन्छन् फेरि रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो, युवा मात्रै होइन।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मिटर ब्याजीहरूको फन्दामा परेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बैंकहरूले ऋण नदिँदा उनीहरू मिटर ब्याजीहरूको फन्दामा परेको औँल्याउनुभयो। वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगारी नै भएको बताउँदै उहाँले त्यसो नहुन्जेल त्यसलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने बताउनुभयो।
जुन सरकारले चाहिँ नीति गरेको छ त्यसको आधारमा हामी काम गर्दैछौँ। वैदेशिक रोजगारीमा जानेले बिना धितो ऋण पाउने त कति पाउने, त्यसको आधार के हो, कति उसलाई चाहिन्छ, त्यसको निम्ति के छ भन्दा चाहिँ केही न केही साइन्टिफिक हिसाब किताबबाट र अन्तर्राष्ट्रिय प्रचलनको आधारमा पनि हामी काम गर्न खोजिरहेछौँ। र बेसिकली सबै कुराहरू चाहिँ ट्रान्सपेरेन्ट हिसाबले चाहिँ तयार। उसलाई जाँदाखेरिको लागत कस्ट कति लाग्छ, उसको प्लेनको टिकट कति लाग्छ, उसको अन्य चाहिँ दायित्वहरू कति हुन्छन्, र महत्त्वपूर्ण विषय भनेको यो व्यवसायमा लागेका मानिसहरूले कति सेवा शुल्क लिनुपर्छ, त्यो अहम विषय हो।
यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। सामाजिक सुरक्षा कोषबाट सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाइ छ।
स्रोत एकै ठाउँमा राखौँ, लक्षित वर्ग प्रष्टसँग छुट्याउँ। त्यसो गर्न सकेमा अहिले नै हामीले लक्षित वर्गलाई थप सुविधा दिन सक्ने स्थिति बन्न सक्दछ। हामीले नागरिकलाई दिने सेवा छिचोलेर होइन, एकीकृत गरेर प्रभावकारी ढङ्गबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ।
सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका वैदेशिक रोजगारमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्ष मुनिका छोराछोरीहरूले समेत स्वास्थ्य उपचार सुविधा पाउने जानकारी गराउनुभयो। उहाँले कोषमा सोमबारसम्म औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भएको जानकारी गराउँदै आबद्ध हुने श्रमिकको सङ्ख्या निरन्तर वृद्धि भइरहेको बताउनुभयो।
सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा जेटुसिसी र एफएनसिसीआईको प्रतिनिधिहरू पनि थियो। समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। कोषको दायरा विस्तार तथा अन्य सहजीकरणको निम्ति केन्द्रीय कार्यालयको अतिरिक्त विराटनगर, सिमरा, बुटोल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ।
उहाँले कोषमा हालसम्म अनलाइन
यसै आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यालय स्थापना गर्ने योजना रहेको छ, जसले गर्दा सातै प्रदेशमा कोषको भौतिक उपस्थिति पनि सुनिश्चित गरिनेछ।
उहाँले कोषमा हालसम्म अनलाइन प्रणाली मार्फत सेवा दिने अस्पतालको सङ्ख्या 90 रहेको जानकारी दिनुभयो। उहाँले कोषका सम्पूर्ण सेवाहरूलाई अनलाइनमा लैजाने प्रक्रिया अन्तिम चरणमा रहेको पनि बताउनुभयो।
सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने निजी क्षेत्रले सुझाव दिएका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा सामाजिक सुरक्षा कोषले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिले श्रमिकले योगदान गरेको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि पूर्वाधार विकास र रोजगारी सर्जना हुने क्षेत्रमा लगानी गर्ने प्रणालीको विकास गर्नु आवश्यक रहेको सुझाव दिएका छन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनको कारण उद्योग व्यवसायमा आएको सुस्तताले रोजगारीमा असर परेको भन्दै सामाजिक सुरक्षा कोषमा जम्मा हुने अरबौं रकम सरकार र निजी क्षेत्रले सञ्चालन गर्ने पूर्वाधार क्षेत्रमा लगानी गर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
करिब 1 खरबको जुन एउटा चाहिँ डिपोजिट जुन अहिले चाहिँ भएको चाहिँ छ, एकातिर हामीसँग त्यो पैसा एउटा निष्क्रिय हिसाबमा रहेको चाहिँ छ भने यो निष्क्रिय रहेको जुन एउटा चाहिँ फन्ड छ, यसलाई चाहिँ वास्तवमा उत्पादनशील क्षेत्र र पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने हिसाबको चाहिँ यदि हामीले चाहिँ एउटा चाहिँ मेकानिजम चाहिँ बनाउन चाहिँ सकियो भने हाम्रा लाखौँ जुन एउटा चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने, जुन एउटा चाहिँ यहाँ काम नपाएको कारणबाट वैदेशिक रोजगारीमा जाने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई पनि कम गर्नेछ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम बैंकमा राखेर ब्याज लिने मात्रै नभएर मुलुकको पूर्वाधार विकासमा लगानी गर्न आवश्यक रहेको धारणा राख्नु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ता दुवैमा उत्साह जनाउन आवश्यक रहेको बताउनु भएको छ।
योगदानकर्ता दुवैमा उत्साह जगाउनु पर्दछ। सामाजिक सुरक्षा कोषमा जम्मा रकमलाई पूर्वाधार विकास, जलविद्युत परियोजना, पीपीपी परियोजनाहरूमा पनि जोडेर मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। उद्योग व्यवसाय क्षेत्रमा रोजगारी सिर्जना गरी सामाजिक सुरक्षा प्रणालीलाई विस्तार एवं निरन्तरता दिनु पर्दछ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सके समग्र अर्थतन्त्रलाई नै योगदान गर्न सक्ने बताउनु भएको छ। उहाँले विदेशी विनिमय सञ्चित बढ्दा बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्रले अझै लय समाउन नसकेको औँलाउनुभयो।
विदेशी विनिमय सञ्चित बढ्दा बाह्य क्षेत्र त राम्रो छ, तर आन्तरिक अर्थतन्त्र अझै लयमा समाउन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूमा खर्बौं लगानी योग्य रकम जम्मा भएर बसेको छ। ब्याङ्कमा पैसा थुप्रिने, लगानी नहुने भने अर्थतन्त्र विस्तार हुन सक्दैन, रोजगारी पनि सिर्जना हुन सक्दैन। समग्र बजार मागमा आएको कमीका कारण आज पनि क्षमताका 30-35% क्षमतामा मात्र उद्योगहरू सञ्चालन भएका छन्। मागमा आएको कमीका कारण सरकारले राजस्व समेत लक्ष्य अनुसार सङ्कलन गर्न सकिरहेको छैन। विगतमा मागलाई सङ्कुचित पार्न अवलम्बन गरिएका नीतिको असर अर्थतन्त्रले भोगिरहेको छ। यसमा सुधार अपरिहार्य छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका वैदेशिक रोजगारमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्ष मुनिका छोराछोरीहरूले समेत स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। पहिले वैदेशिक क्षेत्रका श्रमिकले मात्र औषधि उपचार पाउने गरेकोमा अब उनीहरूका श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीहरूका लागि समेत उपचार सेवा सुरु गरेको कोषले बताएको छ। कोषमा सोमबारसम्म औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भएका छन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा रोजगारको अवसर छैन भन्ने कुरा सही नभएको बताउनु भएको छ। ट्रेड युनियन महासंघ जी फन्टले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालमा उपयुक्त खालको आकर्षक रोजगारीको अवसर बनि नभएको सत्य भएको बताउनुभयो। नेपालमा रोजगारीको अवसर नभएर खान नपाउने खालको हाहाकारको स्थिति भयो भन्ने कुरा सत्य नभएको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले जनतालाई उपयुक्त खालको अवसर दिनका लागि सरकारले सामाजिक सुरक्षाको व्यवस्थालाई अघि बढाएको पनि स्मरण गराउनुभयो।
नेपालमा जब अपर्च्युनिटी छँदै छैन भन्ने होइन, उपयुक्त खालको भएन, आकर्षक खालको भएन, एउटा कुरा थियो। कुनै जब अपर्च्युनिटी नपाएर खानै नपाउने स्थिति नेपालमा हाहाकारै भयो त्यस्तो होइन, तर उपयुक्त खालको मान्छेले भने जस्तो जब अपर्च्युनिटी भएन, भने जस्तो आकर्षक इन्कम भएन, बचतको स्थिति भएन। यी कुराहरू साँचो हुन् जुन अवस्थालाई बदल्नुपर्छ र हामीले नयाँ ठाउँमा पुग्नुपर्छ।
कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले योगदानमा आधारित सामाजिक सुरक्षा अवधारणा प्रयोगले नेपाली श्रमिकहरूलाई उत्साहित तुल्याएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको अवधारणाको प्रभावकारी कार्यान्वयनका निम्ति सरकारले धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। सामाजिक सुरक्षाको दायरामा समेटिने बाँकी रहेका सबै श्रमिकहरूलाई दायरामा समेट्न जरुरी रहेको उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई प्रभावकारी कार्यान्वयन परिणाम दिने गरी अगाडि लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले नेतृत्वको सरकारले नै नेपालमा सामाजिक सुरक्षाको अवधारणा अघि सारेको दावी गर्दै अब व्यावहारिक रूपमा कार्यान्वयन स्थापित गरिने बताउनुभयो। उहाँले समयक्रममा सामाजिक सुरक्षाका दायरालाई विस्तार गर्नुका साथै त्यसमा नयाँपन पनि ल्याइने बताउनुभयो।
यो योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिन बाँकी रहेका सबै श्रमिकहरूलाई यसको दायरामा समेट्न जरुरी छ। सँगसँगै यस कार्यक्रमको कार्यान्वयनका सन्दर्भमा पनि यसलाई अझ प्रभावकारी, अझ परिणाममुखी बनाउने हिसाबले अरू सृजनशील ढङ्गले यो कार्यक्रमलाई विकसित गर्दै जानुपर्ने आवश्यकता छ। आउने दिनमा हामीले सबैलाई समेट्न र यो कार्यक्रमको प्रभावकारिता अभिवृद्धि गर्नका निम्ति अझ सशक्त पहल लिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री पौडेलले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम राज्यको जिम्मेवारी नागरिकप्रति छ भन्ने अवधारणाको आधारमा अघि सारेको उल्लेख गर्नुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम मौलिक सोच भएको दावी समेत गर्नुभयो।
नेपाल धितोपत्र बोर्ड सोवनका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले शपथ लिनु भएको छ। मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नवनियुक्त अध्यक्ष श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। श्रेष्ठलाई सोमबार बसेको मन्त्री परिषदको बैठकले धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गरेको छ। शपथ ग्रहण गर्दै श्रेष्ठले आफ्नो ज्ञान र विवेकले भ्याएसम्म इमान र कर्तव्यमा रही वफादार भएर काम गर्ने बताउनु भएको छ। उहाँले नेपाली पुँजी बजार मार्फत मुलुकको अर्थतन्त्रमा योगदान पुग्ने गरी लगानीकर्ताको हितमा काम गर्ने आश्वासन दिनुभएको छ। बोर्डमा चुनौतीहरू धेरै ठूला रहेको भन्दै उहाँले चुनौतीहरूलाई अवसरको रूपमा लिँदै नेपाली पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पुँजी बजारको दायरा बढाउन नसकिने अवस्था रहेको भन्दै पुँजी बजारको सिद्धान्त बमोजिम मुलुकको हितमा काम गर्ने बताउनु भएको छ।
नेपालको आर्थिक विकासमा क्यापिटल मार्केट मार्फत प्रवर्धन गर्नको लागि म डटेर लाग्नेछु। त्यसका साथै चुनौतीहरू धेरै ठुलो छ, त्यो चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ र ती चुनौतीहरूलाई अवसरमा परिणत गर्दै नेपालको पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने म आज यहाँबाट प्रण गर्दछु।
उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लामो समयदेखि नियुक्त हुन नसकेको बोर्ड अध्यक्षमा खुला प्रतिस्पर्धाको माध्यमबाट अध्यक्ष छनौट गरेको बताउनु भएको छ। उहाँले अध्यक्षबाट नेपाली पुँजी बजारको क्षेत्रमा रहेका समस्याहरूलाई संस्थागत रूपमा समाधान गर्ने अपेक्षा रहेको बताउनुभयो। साथै उहाँले बाहिर आएका हल्लालाई चिर्नको लागि राम्रो काम गर्न निर्देशन समेत दिनुभएको छ।
धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति अध्यक्ष, नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्।
धितोपत्र बोर्डको अध्यक्ष सिफारिस समितिले उत्कृष्ट कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा सन्तोष नारायण सहित मुक्तिनाथ श्रेष्ठ र डाक्टर नवराज अधिकारीको नाम मन्त्री परिषदमा सिफारिस गरेको थियो।
कानून अनुसार दर्ता भएका क्रसर, बालुवा तथा खानी उद्योगबाट नियम अनुसार दस्तुर लिई अविलम्ब नवीकरणको व्यवस्था मिलाउन नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले माग गरेको छ। महासंघको तेस्रो महाधिवेशनबाट निर्वाचित कार्य समितिको मंगलबार पदभार ग्रहण तथा सम्मान कार्यक्रम मार्फत सरकारसँग नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले अविलम्ब नवीकरणको व्यवस्था मिलाउन माग गरेको हो। महासंघका नवनिर्वाचित अध्यक्ष सीताराम नेउपानेले सरकारले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई संरक्षण गर्ने हिसाबमा नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। 2072 साल असार मसान्तपछि क्रसर उद्योगको नवीकरण रोकिएको प्रति बारम्बार सरकारको ध्यानाकर्षण गराउँदै आए पनि माग अहिलेसम्म सम्बोधन नभएकोमा उहाँले गुनासो गर्नुभयो।
सरकारसँग हातेमालो गराएर हामी हातेमालोका साथ सरकारसँग जानुपर्छ भन्ने हाम्रो धारणा छ। हामी निजी क्षेत्र जस्तै निर्माण व्यवसायी महासङ्घ, क्रसर व्यवसायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता सङ्गठन छ। यी सङ्गठनहरू संस्थाहरू चाहिँ मिलेर हामी एकताबद्ध ढङ्गले चाहिँ गरिखाने समूहको बिचमा, जीविकोपार्जन गर्ने समूहको बिचमा, लगानीकर्ताहरूको बिचमा हामीले हाम्रा लगानीहरूलाई संरक्षण गर्ने, हामीले सोच परिवार देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई संरक्षण गर्ने दिशामा सरकारले नीति निर्माण गर्नुपर्छ। तत्काल के गर्ने, अल्पकालीन के गर्ने र दीर्घकालीन के गर्ने भन्ने दिशामा सरकार पुग्नुपर्छ भनेर हामीले सुझावहरू दिँदै गएका छौँ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले मुलुकमा बहुमतको सरकार निरीह रहेको टिप्पणी गर्नुभयो। वर्तमान सरकार बनेसँगै उत्साहित भएका व्यवसायीहरू निराशामा बाँचिरहेको भन्दै उहाँले 4 महिनामा पनि निर्माण तथा क्रसर व्यवसायीहरूले सरकार भएको अनुभूति गर्न नसकेको उल्लेख गर्नुभयो।
निर्वाचन क्षेत्र केन्द्रित राजनीतिको कारणले गर्दाखेरि बाहुबली सांसदहरूले अथवा बाहुबली नेताजीहरूले आफ्नो खल्तीबाट लगेका योजना, आफ्नो निर्वाचन क्षेत्रमा प्रभावित गर्न लगेका योजनाहरू खारेज हुने बित्तिकै उहाँहरूको निर्वाचन क्षेत्रमा प्रभाव नहुने र त्यसरी निर्वाचन क्षेत्रमा प्रभाव नहुने योजनाहरू खारेज गर्दै गर्दाखेरि सरकार स्थायी नहुने भन्ने त्रासले गर्दाखेरि उहाँहरूले यो निर्णयहरू लिन सक्नुहुन्न। तर त्यसले गर्दाखेरि अहिले निजी क्षेत्र सकसमा छ, निर्माण उद्योग सकसमा छ, निर्माण उद्योगको आपूर्ति चक्र सकसमा छ।
राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले क्रसर उद्योगमा देखिएका समस्या समाधानमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालको विकास निर्माणमा अत्यावश्यक वस्तु क्रसर उद्योगबाट राज्यलाई पुर्याउने योगदानहरू महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालमा क्रसर उत्पादन निर्माण सामग्री सम्बन्धी कानुन निर्माणमा अहिले सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक पेश गरेर छलफलको तयारीमा रहेको जानकारी गराउनुभयो।
नेपालमा कर्सर निर्माणमुखी सामग्री सम्बन्धी कानुन निर्माण भइ नसकेको अवस्थामा अहिले नेपाल सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक ल्याएर बसेको छ। हामी यसलाई तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ, कसैको मुख नहेरिकन, मेरो र तेरो नभनिकन यो विधेयकलाई हामी छिटोभन्दा छिटो आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको जानकारी तपाईहरुलाई अनुरोध गर्न चाहन्छु।
महासंघको महाधिवेशनले अध्यक्षमा न्यौपाने, वरिष्ठ उपाध्यक्षमा चन्द्रमणि अधिकारी, क्षेत्रीय उपाध्यक्षमा कोशी प्रदेशबाट रोहित बहादुर कार्की, मधेसबाट रामनारायण प्रसाद यादव, बागमतीबाट देवराज लुइटेल, गण्डकीबाट लीलाधर बराल र लुम्बिनीबाट मीनबहादुर शाही निर्वाचित हुनुभएको छ। महासचिवमा देवराज तामाङ चुनिनु भएको छ।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुसार बन्न बाँकी कानूनहरूको संसदमा ल्याउन भनिदिएको निर्देशनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई अध्ययन प्रतिवेदन समितिमा पेश गर्न मितिदेखि एक महिनाको समय दिएको समिति सभापति तुलसा कुमारी दाहालले बताउनु भएको छ। उहाँका अनुसार उपसमितिले कुन मन्त्रालयले कतिवटा विधेयक ल्याए र कतिवटा विधेयक ल्याउन बाँकी छन् भन्ने विषयमा अध्ययन गर्नेछ। उपसमितिले बुझाएको प्रतिवेदनको आधारमा सम्बन्धित मन्त्रालयलाई समितिले सुझाव तथा निर्देशन दिएको उहाँको भनाइ छ। केही ऐनहरू पञ्चायतकालका तथा संविधान बन्नुभन्दा पहिलेका समेत रहेको उल्लेख गर्दै उहाँले ती ऐनहरूलाई समसामयिक बनाउनको लागि मन्त्रालयहरूसँग आवश्यक छलफल र सहकार्य गर्ने बताउनु भएको छ।
एउटा प्रतिवेदन उपसमितिले समितिमा बुझाउनेछ। बुझाइसकेपछि हामी सम्बन्धित मन्त्रालयकोले बनाउन बाँकी ऐनहरूको बारेमा चाहिँ मान्य मन्त्रीज्यूहरूसँग हामी छलफल गर्छौँ। उहाँहरूसँग चाहिँ बनाउन बाँकी कतिवटा छन् त्यो बुझ्छौँ पनि र हामी बनाउनको निम्ति उहाँहरूलाई आग्रह पनि गर्छौँ, सुझाव पनि दिन्छौँ, निर्देशन पनि दिन्छौँ। हामी समितिबाट बन्न बाँकी जति कानुनहरू छ त्यसलाई विधेयक मार्फत ल्याउनुहोस् भन्ने कुरा, जुन पुराना पुराना ऐनहरू बाँकी छ, कुनै पञ्चायतकालका छन्, केही चाहिँ संविधान बन्नुभन्दा अगाडि 72 भन्दा अगाडिका छन्, तिनीहरूलाई समसामयिक गराउनको निम्ति हामी समन्वय र सहकार्य गर्नेछौँ मन्त्रालयहरूसँग।
दलीय आधारमा समिति सदस्यहरू तोकिएको सभापति दाहालले बताउनु भएको छ। समितिको सदस्यहरूमा नेकपा माओवादी केन्द्रबाट गंगा कुमारी बेलबासे, नेकपा एमालेबाट गोपाल भट्टराई, नेपाली कांग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनी र जनता समाजवादी पार्टी नेपालबाट मृगेन्द्र कुमार सिंह यादव रहनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आन्तरिक ऋण उठाउने प्रयोजनका लागि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्न लागेको छ। ऋणपत्र बिक्रीका लागि नेपाल राष्ट्र बैंकले सूचना आह्वान गरेको छ। जसअनुसार ऋणपत्र खरिदका लागि आज 3 बजे बोल कबुल गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। बोल कबुलमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा नेपाली नागरिकले भाग लिन सक्नेछन्। बिहिबार ऋणपत्र निष्कासन हुनेछ। यो ऋणपत्रको अवधि 3 वर्षको हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबुलबाट निर्धारण हुनेछ। यो ऋणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याजदर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब रुपियाँ सार्वजनिक ऋणपत्र परिचालन गर्ने लक्ष्य राखेको छ। कार्तिकसम्म 1 खर्ब 65 अर्ब 72 करोड रुपियाँ ऋण उठिसकेको छ। बजेट अनुसार बाँकी 8 महिनामा सरकारले 1 खर्ब 86 अर्ब आन्तरिक र 1 खर्ब 95 अर्ब 28 करोड रुपियाँ बाह्य ऋण उठाउनुपर्छ। चालु आर्थिक वर्षका 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सार्वजनिक ऋण 83 अर्ब 95 करोड रुपियाँले बढेको छ। यससँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ।
नेपाल रेडक्रस सोसाइटीले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको बताएको छ। मंगलबार काठमाडौँमा आयोजित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको बताउनु भएको छ। उहाँले विपदको पूर्व तयारीसँगै अब पूर्वानुमानमा आधारित पूर्व तयारीका कामहरू अघि आवश्यक रहेको बताउनु भएको छ। उहाँले मानवताको जीवन रक्षाको लागि सहयोग पुग्ने काम रेडक्रसले गरिरहेको जिकिर गर्नु भएको छ। उहाँले विधि र सिकाइबाट थप प्रभावकारी काम गरेर अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो।
र अहिले चाहिँ भनौँ न नयाँ नयाँ इस्युहरूले चाहिँ को प्रभाव र असरको कारणले नयाँ नयाँ चुनौतीहरू सामना हामीले गरेको छौँ र यसमा राज्य एक्लै, निजी क्षेत्र, हामी जस्तो मानवीय सहायताको क्षेत्रमा काम गर्ने स्थानीय सरकार, प्रदेश सरकार र समुदाय र अरू चाहिँ मानवीय सहायताको क्षेत्रमा काम गर्ने अरू एजेन्सीहरूको संयुक्त प्रयासबाट मात्र यसको चाहिँ प्रभावकारी व्यवस्थापन, विपद व्यवस्थापनमा यसको चाहिँ भूमिका हुन्छ र कसै एक्लैले मात्रै यो सम्भव छैन। त्यसकारण सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मान्यता हामीले राखेका छौँ।
कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सरकारले एकीकृत तरिकाको आघात उत्तरदायी सामाजिक सुरक्षा SRSP नीति जारी गर्न लागेको बताउनु भएको छ। उहाँले SRSP को राष्ट्रिय मापदण्ड अर्को हप्ता मन्त्री परिषदमा पुग्ने बताउनुभयो।
हामीहरूको SRSP को मापदण्ड अब त्यो कार्यविधि मात्र होइन कि यसमा फाइनेन्सियल चिज इन्भल्भ भएको हुनाले सम्भवतः यो हप्ता नै अथवा बढीमा अर्को हप्तामा, यो हप्तामा कानुन मन्त्रालयमा रायको लागि पठाइसकिएको हुनुपर्छ। अर्को हप्तामा क्याबिनेटमा पुगिसक्छ SRSP को राष्ट्रिय मापदण्ड। त्यसले जुन हामीहरूको पहिलेको राहतको मापदण्डहरूलाई पनि सबै समेटेर त्यो चिज एकीकृत तरिकाको SRSP को गाइडलाइन आउँदैछ। त्यसले हामीलाई अब क्यासमा कसरी जाने, मैले त्यो पनि भने क्यास त्यो युएन सेक्रेटरी जेनरल र अहिलेको अध्यक्षजीले भने जस्तो त्यो मोडलबाट हामी दिँदैनौँ। त्यो राज्यको प्रणालीको आधारमा हुनुपर्छ। त्यसलाई कसरी गर्ने, सायद सम्बन्धित जियोग्राफिक हामीले पाइलटिङ गरेर त्यसका सक्सेसहरू हेरेर हामीहरू अगाडि जान्छौँ।
कार्यकारी प्रमुख पोखरेलले सरकारले एकीकृत तरिकाको आघात उत्तरदायी सामाजिक सुरक्षा SRSP नीति बनाइरहेको बताउनु भएको छ।
पर्यटकीय गन्तव्य सौराहामा आगामी पौष 11 गतेदेखि 15 गतेसम्म 18औं हात्ती तथा पर्यटन महोत्सव 2081 हुने भएको छ। 18औं हात्ती तथा पर्यटन महोत्सव 2081 क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना हुन लागेको हो। सङ्घले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 3 वर्षसम्म रोकिएको महोत्सव गत वर्षदेखि निरन्तरता दिएको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष गङ्गा गिरीले 58औं हात्ती तथा पर्यटन महोत्सव 2081 आगामी पौष 11 गतेदेखि 15 गतेसम्म गर्न लागेको बताउनुभयो। उहाँले महोत्सवमा हात्ती वनभोज, हात्ती फुटबल, हात्ती पोलो, हात्ती सुन्दरी प्रतियोगिता लगायत झाँकी प्रदर्शन गरिने बताउनुभयो। उहाँले महोत्सवमा मैत्रीपूर्ण खेलकुद प्रतियोगितासँगै चितवनको पर्यटनको सम्भावना र चुनौती सम्बन्धी अन्तर्क्रिया कार्यक्रम समेत हुने अध्यक्ष गिरीले बताउनुभयो।
पुस 11 गतेदेखिबाट 26 गतेसम्म हुने यस हात्ती तथा पर्यटन महोत्सव यसपालि हामी 18औं संस्करणमा प्रवेश गर्दैछौँ र यसमा हात्तीका विभिन्न खेलहरू समावेश गर्नेछौँ, जस्तै हात्ती वनभोज, हात्ती फुटबल, हात्तीद्वारा खेलिने पोलो, हात्ती सुन्दर प्रतियोगिता र त्यहाँ रहेका थारू जनजातिको झाँकी प्रदर्शनी, गाडा प्रदर्शनी, घोडा प्रदर्शनी, यी सबै कार्यक्रम राखेर हामीले 5 दिनको कार्यक्रम गर्दैछौँ।
महोत्सवमा हात्तीको दिनचर्याबारे जानकारी, स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीसँग B2B कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिको संरक्षण, स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम गर्ने आयोजकले जनाएको छ।
अघिल्लो दिन प्रति तोला 15,900 रुपियाँले घटेको सुन मंगलबार फेरि 2,600 रुपियाँले घटेको छ। यो सँगै नेपाल सुन चाँदी व्यवसायी महासंघले मंगलबारको लागि सुनको भाव प्रति तोला 1,48,700 रुपियाँ निर्धारण गरेको छ। नेपाली बजारमा अघिल्लो दिन सुन प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भएको थियो। यसअघि कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। सरकारले सुनको भन्सार दर 20%बाट घटाएर 10%मा झारेपछि पहिलो दिनबाट नै सुनको मूल्यमा प्रभाव परेको छ। त्यस्तै चाँदीको भाव पनि प्रति तोला 25 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 1845 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार 1820 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
हिउँद लागेसँगै आगलागीका घटनामा वृद्धि भएको छ। कतिपय स्थानमा असावधानीका कारण आगलागी हुँदा धनजनको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरणमा उल्लेख छ। प्राधिकरणले उपलब्ध गराएको मक्सिर 1 देखि 10 गतेसम्मको विवरणमा सबैभन्दा बढी आगलागीका घटना भएको पाइएको छ। प्राधिकरणका अनुसार मक्सिर 1 गते 11वटा विपदका घटना भएकोमा 8वटा आगलागीका मात्रै छन्। मुस्ताङमा लेक लागेर एकजना र सुनसरीमा अर्नाले हानेर एकजना घाइते भएको विवरण छ। मक्सिर 3 गते 2वटा घटना मात्रै भएका प्राधिकरणले जनाएको छ। मोरङमा आग लागेर बैतडीको पाटनमा सुक्खा पहिरो खसेर महाकाली राजमार्गमा अवरुद्ध भएको थियो। मक्सिर 4 गते देशभर 16वटा मध्ये 13वटामा आगलागीका विपदजन्य घटना भएका छन्। मक्सिर 5 गते देशभर 12वटा आगलागीका घटना भएको पाइएको छ। आगलागीमा ठूला मात्रामा भौतिक क्षति भए पनि मानवीय क्षति नभएको प्राधिकरणको विवरणमा समावेश छ। मक्सिर 6 गते 10वटा घटना भएकामा 9वटा आगलागी र जनावर आक्रमणमा परी 2 जना घाइते भएको उल्लेख छ। मक्सिर 7 गते देशभरका 14 स्थानमा भएको आगलागीका कारण भौतिक सामग्री जलेर नष्ट भई 2 जना घाइते भएका प्राधिकरणले जनाएको छ। मक्सिर 8 गते देशभर 10वटा विपदजन्य घटनामध्ये 9वटा आगलागीमा 1 जना र लिक लागेर 1 जना घाइते भएका छन्। मक्सिर 9 गते देशभर विपदका 15 घटनामध्ये 14वटा आगलागी र त्यही दिन नवलपरासी पूर्वमा गैँडाको आक्रमणमा 1 जनाको मृत्यु भएको छ। मक्सिर 10 गते विपदजन्य 14वटा घटना देशभर घटेका छन्, त्यसमा 13वटा आगलागीका हुन्। यसरी पछिल्ला 10 दिनको विवरणमा सबैभन्दा बढी आगलागीका घटना छन्। आगलागीबाट जोगिन पूर्व सावधानी अपनाउन प्राधिकरणले सबैलाई आग्रह गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अमेरिकी डलर, युरो, पाउन्ड, अस्ट्रेलियन डलरको भाउ अझै बढेको छ। नेपाल राष्ट्र बैंकले आजको लागि तोकेको विनिमय दर अनुसार अमेरिकी डलर, युरो, पाउन्ड, अस्ट्रेलियन डलरको भाउ बढेको हो। मंगलबारको तुलनामा अमेरिकी डलर, युरो, पाउन्ड, स्टर्लिङ र स्विस फ्राङ्कको विनिमय दर बढेको छ। यस्तै अस्ट्रेलियन डलर र क्यानेडियन डलरको समेत भाउ बढेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 63 पैसा र बिक्री दर 135 रुपियाँ 23 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 141 रुपियाँ 48 पैसा र बिक्री दर 142 रुपियाँ 11 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 169 रुपियाँ 30 पैसा र बिक्री दर 170 रुपियाँ 06 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 151 रुपियाँ 93 पैसा र बिक्री दर 152 रुपियाँ 60 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपियाँ 30 पैसा र बिक्री दर 87 रुपियाँ 69 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपियाँ 50 पैसा र बिक्री दर 95 रुपियाँ 92 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 79 रुपियाँ 95 पैसा र बिक्री दर 100 रुपियाँ 39 पैसा निर्धारण गरिएको छ। एक कुवेती दिनार किन्न 437 रुपियाँ 58 पैसा पर्छ भने बेच्दा 439 रुपियाँ 53 पैसा पाइन्छ। यसैगरी एक बहराइन दिनार किन्न 357 रुपियाँ 11 पैसा पर्छ। ओमानी रियाल एकको खरिद 349 रुपियाँ 70 पैसा र बिक्री दर 351 रुपियाँ 26 पैसा तय भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै सुरु भएको प्रदर्शन झनै चर्किएको छ। खैबर पख्तुनख्वा प्रान्तको राजधानी पेशावरबाट इस्लामाबाद प्रवेश गर्ने क्रममा खान समर्थक सुरक्षाकर्मी बीच विभिन्न स्थानमा झडप भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्रीको कार्यालय, संसद भवन र सर्वोच्च अदालत लगायत कैयौं महत्त्वपूर्ण सरकारी भवन नजिकैको डेमोक्रेसी स्क्वायर डी चौक पुग्ने क्रममा सशस्त्र सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेका छन्। हजारौं खान समर्थक सोमबार पेशावरबाट इस्लामाबादतर्फ अघि बढेसँगै सुरक्षाकर्मीले राजधानी प्रवेश गर्ने सडकहरू बन्द गरे पनि प्रदर्शनकारी अवरोध तोड्दै पुगेका हुन्। त्यसक्रममा केही घाइते भएका छन् भने दर्जनौं प्रदर्शनकारी पक्राउ परेका छन्। इस्लामाबाद प्रवेश गर्ने क्रममा प्रदर्शनकारीले चलाएका गाडीले ठक्कर दिएर 4 जना प्रहरीको ज्यान गएको जनाइएको छ। कतिपय स्थानमा सडक अवरुद्ध गर्नका लागि राखिएका कन्टेनरमा प्रदर्शनकारीहरू चढेर अवरोध पन्छाएका हुन्। प्रदर्शन चर्किएसँगै राजधानी र वरपरका कतिपय क्षेत्रमा मोबाइल तथा इन्टरनेट सेवा निलम्ब गरिएको छ। पेशावरबाट राजधानी आएको विशाल र्यालीको नेतृत्व खानकी पत्नी बुसरा बीबी र पख्तुनख्वा प्रान्तका मुख्यमन्त्री अली अमिन गण्डापुरले गर्नुभएको छ। खान पत्नी बीबीले पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा नगरिएसम्म प्रदर्शन जारी रहने चेतावनी दिनुभएको छ। जनवरीमा खानसँगै सजाय सुनाएपछि जेल परेकी बीबी अक्टोबर अन्त्यमा जमानतमा रिहा हुनुभएको हो। खानको पार्टी पाकिस्तान तेहरिक ए इस्लाम PTI का प्रवक्ताले माग पूरा नभएसम्म खान समर्थकहरू संसद भवन बाहिर धरनामा बस्ने समाचार संस्था रोइटर्ससँग बताएका छन्। खानलाई बिना शर्त रिहा गर्नुपर्ने उनीहरूको मुख्य माग छ। 72 वर्षीय खानले भ्रष्टाचारको आरोपमा 3 वर्षको जेल सजाय भोगिरहनु भएको छ।
अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकालको पहिलो दिनमै चीन, मेक्सिको र क्यानाडाबाट आयात हुने वस्तुमा थप शुल्क लगाउने घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले 2025 जनवरी 20 तारिकमा पदभार ग्रहण गरेपछि मेक्सिको र क्यानाडाबाट आउने सबै सामानमा 25% शुल्क लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै चीनबाट हुने आयातमा 10% अतिरिक्त शुल्क लगाइने पनि ट्रम्पले बताउनु भएको छ। लागू औषध अवैध रूपमा सीमा पार गर्ने आप्रवासीहरूलाई नरोकेसम्म मेक्सिको र क्यानाडामाथि लगाइएको कर नहट्ने पनि उहाँले उल्लेख गर्नु भएको छ। यो उनीहरूको लागि धेरै ठूलो मूल्य तिर्ने समय भएको ट्रम्पले भन्नुभएको छ। यसैगरी चिनिया अधिकारीहरूले फेन्टानिलको कारोबार गर्दा पक्राउ परेकाहरूलाई मृत्युदण्ड दिने प्रतिज्ञा पूरा गर्न असफल भएको भन्दै ट्रम्पले चीनप्रति आक्रोश व्यक्त गर्नुभएको छ। चुनावी अभियानको क्रममा ट्रम्पले चीनमा निर्मित सबै उत्पादनहरूमा 60% भन्दा धेरै शुल्क लगाउने बताउनु भएको थियो।
गएको वर्ष सन् 2023मा हरेक दिन औसत 140 जना महिला तथा बालिका साथी वा परिवारका सदस्यबाट मारेका प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रसङ्घको लागु औषध तथा अपराध कार्यालय UNODC र महिला विभागले सार्वजनिक गरेको प्रतिवेदनअनुसार सन् 2023मा हरेक दिन 10 मिनेटमा एकजना महिला मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिवेदनले महिला तथा बालिका विरुद्धको हिंसाको सबैभन्दा चरम रूप फेमिसाइड विश्वव्यापी रूपमा व्याप्त रहेको र उनीहरूका लागि घर नै सबैभन्दा खतरनाक ठाउँ भएको देखाएको छ। सन् 2023मा विश्वभर झन्डै 85,000 महिला तथा बालिकाको हत्या भएको प्रतिवेदनमा उल्लेख छ, जसमा 60% हत्या साथी तथा परिवारका सदस्यबाट भएको भनिएको छ। प्रतिवेदनका अनुसार गएको वर्ष अफ्रिकामा साझेदार र परिवारसँग सम्बन्धित महिला हत्या सबैभन्दा धेरै भएको छ। त्यसपछि सबैभन्दा धेरै महिलाको हत्या हुनेमा अमेरिका र ओसिनिया रहेका छन्। प्रतिवेदनले अपराधीहरूलाई जवाबदेही बनाई अब्बल न्याय प्रणालीका लागि जीवितहरूलाई सहयोग सुनिश्चित गर्नुपर्ने बताउँदै UNODC का कार्यकारी निर्देशक घडा फाथीवालीले लैङ्गिक पूर्वाग्रह तथा महिला विरुद्धको हिंसालाई अन्त्य गर्न आह्वान गर्नुभएको छ।
अब पालो खेल समाचारको। पाकिस्तानमा जारी नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपालको लगातार दोस्रो जित दर्ता गरेको छ।
नेत्रहीन T20 विश्वकप क्रिकेटको आफ्नो चौथो खेलमा मंगलबार नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएर लगातार दोस्रो जित दर्ता गरेको हो। नेपालले दिएको 179 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका बुल्हे भिर्लाले not out 100 run बनाए पनि जितको लागि पर्याप्त भने भएन। दक्षिण अफ्रिकाका दुईजना खेलाडी रन आउट भए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनायो। नेपालका नरेश चौधरीले 80, सागर लामाले 40, पदम बडैलाले 34 रन बनाएका छन्। दक्षिण अफ्रिकाका बुल्हे भिर्लाले 1 विकेट लिए। नेत्रहीन T20 विश्वकप क्रिकेटको पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग हारेको नेपालले तेस्रो खेलमा सोमबार अफगानिस्तानलाई हराएको छ। लगातार दोस्रो जितसँगै नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना भने कायमै रहेको छ।
युएईमा शुक्रबारदेखि सुरु हुने ACC under 19 Asia cup खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। क्यानले मंगलबार एक कार्यक्रम बीच नेपाली अन्डर 19 टोलीको विदाई गरेको हो। राखेपका सदस्य सचिव टङ्केलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा टोलीको विदाई गरिएको हो। कार्यक्रममा क्यान सचिव पारस खड्काले छोटो समयको तयारीका बावजुद विश्वकपमा छनौट हुनका लागि यो सुरुवात जस्तो भएको भन्दै एसिया कप खेल्नु पनि एउटा गौरवको क्षण भएको प्रतिक्रिया दिनुभयो।
आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर 19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गौरवको क्षण हो। अन्डर 19 क्रिकेट नेपाल क्रिकेटको बेस वर्षौँदेखि राम्राभन्दा राम्रा खेलाडीहरू अन्डर 19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस हुन सफल भएका छन्। हाम्रो अन्डर 19 टोलीलाई।
विदाई कार्यक्रममा पुरुष अन्डर 19 का कप्तान हेमन्त धामी र प्रशिक्षक शक्ति गौचनले सकारात्मक नतिजा ल्याउने विश्वास व्यक्त गरेका छन्।
10-15 दिन चाहिँ क्याम्प भएको थियो अनि एउटा इन्डियाको स्टेटको टिम आएर हामीसँग एउटा म्याच खेलेको थियो र धन्यवाद दिन चाहन्छु म क्यानलाई र सिजी ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो भनाइ गर्छु, धन्यवाद।
हुन त हामीले चाहिँ त्यस्तो सोचेको थिएनौँ। मोस्ट प्रोबब्ली हाम्रो क्याम्प सकाएर चाहिँ सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हाम्रो चाहिँ अन्डर 19 एसिया कपको लागि जान्छु भनेर त्यस्तो सोचिरहेको थियो। तर लगत्तै हामीहरू यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर 19 टिम छ उहाँहरूले चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
विदाई गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दबाव नलिकन क्षमता अनुसारको प्रदर्शन गर्न शुभकामना दिनुभयो।
नेपाली खेलकुदको मुख्य मेरुदण्ड नै जुनियर खेलकुद हो भनेर हामीले भनेको धेरै भयो र यसरी भन्दै गर्दाखेरि क्यानले यो जुनियरमा खास गरी उमेर समूहगत प्रतियोगितामा अन्डर 19 मेन्स वुमेन्सलाई सञ्चालन गरेको पनि लामो भयो र त्यहीँबाट चाहिँ अहिले व्यवस्थापनमा रहेका साथीहरू पनि र अहिले नेसनल टिममा रहेका खेलाडीहरू पनि अन्डर 19बाटै आएको छ। यसो हेर्दाखेरि वाइवाई लगायत सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यद्यपि नेपाल सरकारको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अन्डर 19 उमेर समूहगत प्रतियोगिताका लागि वार्षिक रूपले बजेट हामीले उपलब्ध गराउँदै आएका छौँ।
नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युए छन्। नेपालले पहिलो खेल मङ्सिर 14 गते श्रीलङ्कासँग, दोस्रो खेल 16 गते बङ्गलादेशसँग र तेस्रो खेल मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।
नेपाल प्रिमियर लिग एनपीएलको बेस्ट प्लेयर ओमोडा एन्ड जेको कम्पनीको गाडी पाउने भएको छ। यसको लागि एनपीएल आयोजक नेपाल क्रिकेट संघ क्यानले ओमोडा एन्ड जेकोलाई सहप्रायोजकका रूपमा सम्झौता गरेको छ। क्यानले मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको लागि सहप्रायोजकको रूपमा ओमोडा एन्ड जेकोसँग साझेदारी गरेको हो। क्यानका सचिव पारस खड्का र एसपेजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। ओमोडा एन्ड जेको र एनपीएल बीचको यो सहकारीले नेपालमा क्रिकेटको प्रवर्धन र विकासको लागि टेवा पुर्याउने विश्वास गरिएको छ। नेपाली क्रिकेटले लोकप्रियता तथा सफलता पाउँदै गरेको समयमा खेल विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने बताइएको छ। कम्पनीले ओमोडा एन्ड जेको र एनपीएल बीचको सहकार्यले नेपाली क्रिकेटको विकासमा उल्लेखनीय भूमिका खेल्ने र खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गर्दै नेपाल क्रिकेट लिगको विकास र सफलतामा योगदान पुर्याउने विश्वास लिएको छ। आगामी मङ्सिर 15 गतेदेखि एनपीएल सुरु हुँदैछ। पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्टसबीच पहिलो खेल हुनेछ। एनपीएलका खेलहरू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयका क्रिकेट मैदानमा हुनेछन्। एनपीएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विपद क्षतिका संरचना पुनर्निर्माण पुनर्स्थापना ढिलो, 3 महिनाभित्र विशेष कार्ययोजना रणनीति बनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई जिम्मा।
अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। वैदेशिक रोजगारीमा गएका सबै युवालाई समेट्ने उद्घोष।
कानुन अनुसार दर्ता भएका क्रसर उद्योग तत्काल नवीकरणको व्यवस्था मिलाउन क्रसर व्यवसायीको माग। 2072 साल असार मसान्तपछि नवीकरण रोकिएको प्रति ध्यानाकर्षण।
संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन गर्न संसदीय उपसमिति गठन। नेकपा यसका डाक्टर बेदुराम भूषाल संयोजक। 5 सदस्यीय उपसमितिलाई 1 महिनाको समय।
आन्तरिक ऋण उठाउनको लागि राष्ट्र बैंकले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्दै 3 वर्ष अवधिको ऋणपत्रको ब्याजदर बोल कबोलबाट निर्धारण गरिने।
पाकिस्तानमा इमरान समर्थकको प्रदर्शन चर्कियो। प्रमुख सरकारी भवनहरू नजिक डिजोक पुगे प्रदर्शनकारी। राजधानी र वरपरका क्षेत्रमा मोबाइल तथा इन्टरनेट सेवा निलम्बन।
र पाकिस्तानमा जारी नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपालको लगातार दोस्रो जित, दक्षिण अफ्रिका 11 रनले पराजित, सेमिफाइनलमा पुग्ने सम्भावना बलियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।